थारु प्रज्ञा नेपाली मिथक कोशमा सङ्कलित थारु मिथकका संकलक कृष्णराज चौधरी। कुकुरगौडा। द्वापर युगमा दाङ सुकौराका थारु राजा दङ्गीशरणले राति अप्सरामा परिणत हुने सुन्दर घोडीलाई पक्रिने क्रममा उसका सिकारी कुकुरहरू पनि गएको र तिनका पदचिन्ह गाडिएको ढुङ्गा भएको बाटो जसलाई कुकुरगौडाको नामले जानिन्छ। कोलको खम्बा। चार यारको कथामा आउने सात समुद्र पारी गङ्गामा रहेको एउटा कोलको खम्बा जहाँ राक्षसको आत्मा सातवटा भमराको रूपमा रहेका थिए। प्रेमी बुधसेनले फकाएपछि राक्षसकी छोरी सुनकेशरा रानीले बुवाको आत्माको पोको पत्ता लगाएका थिए। बुधसेनले सात समुद्र पारी गङ्गामा रहेको त्यो कोलको खम्बालाई लात हान्दा सातवटा भमरा निस्के। फटाफट ती सबै भमरा मार्दै गयो उसले, तर एउटा भमरा चाहिँ शरण दे शरण दे भन्दै सुनकेशरा रानी कहाँ आइपुग्यो। आँगन बढारिरहेकी सुनकेशरा रानीले त्यसलाई पनि कुचोले मारिदिएकी थिइन्। भमरारूपी राक्षसले छोरीलाई उसको सुनको कपाल एउटा मात्र झरे पनि नराम्रो हुने श्राप दिँदै मर्यो। गोरु बेरना। थारु समुदायमा प्रचलित मिथक अनुसार एक प्रख्यात राजाको नोकरहरूले एउटा तपस्वीको घरबाट पोत उठाउन छुटाउँछन्। सबैसँग पोत उठाउने तर तपस्वीलाई मात्र छोडिदिँदा अपराध ठहरिने हुँदा राजाले उसकहाँ पनि पोत बुझ्न फेरि दुई नोकरलाई पठाउँछ। तपस्वीले ती नोकरहरूलाई एउटा पोका पोत स्वरूप दिई पठाउँछन्, जुन पोका नखोली राजालाई लगिदिनु पर्ने उसको शर्त हुन्छ। तर बाटोमा नोकरहरूले पोका खोलेर हेर्छन्, त्यसभित्र रगतले भिजेको एउटा कपडाको टुक्रा भेटेर उनीहरू भयभीत हुन्छन्। पोत तिर्नेहरू केही नभएर गरिब तपस्वीले आफ्नो कान्छी औँला काटेर कपडामा रगतको थोपा पठाएको हुन्छ। यसबारे अनभिज्ञ नोकरहरू रगत लागेको कपडा लगे राजाले तपस्वी मारेको भन्ठान्लान् भनी त्यसलाई माटोमा पुरिदिन्छन्। तपस्वीको पोत उनीहरू आफै मिलेर तिरिदिन्छन्। केही दिनपछि राज्यमा ठुलो खडेरी परेर हाहाकार मचिन्छ। राज्य उपकारका लागि राजाले सारा पण्डित दरबारमा झिकाउँछन्, तर कुनै पनि पण्डितले खडेरी पर्नुको रहस्य पत्ता लगाउन सक्दैनन्। राजा निराश हुन्छन्। आखिरमा राज्यमा अझै एक पण्डित बाँकी भएको पत्ता लाग्छ, जो एकदमै गरिब र सबैको हेलाको पात्र भएकोले दरबार आउन नसकेको थाहा हुन्छ। त्यो पण्डित उही हुन्छ जसले पहिले कान्छी औँला काटेर कपडामा रगतको थोपा पोत स्वरूप पठाएका थिए। राजाले दरबारमा उसलाई झिकाउँछ। आफ्नो पोथी हेर्दै पण्डितले राजालाई पानी पार्ने उपायबारे सुझाउँछ। साँझ परेपछि राज्यका दुई कन्याले सर्वाङ्ग नाङ्गो भई उल्टो हलो जोत्ने, उक्त दिन भ्यागुतालाई बाँधेर राख्ने। अर्को बिहान सबै स्त्रीलाई केटाहरूको पोसाक लगाउन लगाई दिनभरि सजना गीत गाएर निर्वाध फुल चोर्न पठाउने। साँझमा आएर भ्यागुतालाई दुध भात खुवाएर छाडिदिने। यति गरे पानी पर्ने पण्डितको विश्वास मुताबिक राजाले दुई कन्यालाई उल्टो हलो जोत्न लगाए। उनीहरूले जोत्दै जाँदा पहिले नोकरहरूले पुरेको तपस्वीको रगत लागेको कपडाको पोको बाहिर निक्लियो र अर्को दिन राज्यमा घनघोर पानी बर्स्यो। यसरी थारु महिलामा गोरु बेदना चलनको सुरुवात भएको किंवदन्ती छ। चार यार चित्रसेन, गुणपाल, जसपाल र बुद्धसेन। चितवन आवाज गर्ने चार भाइ यार। थारु संस्कृति अनुसार गुण सिक्ने सहपाठीहरूलाई यार या भाइ भन्ने गरिन्छ। तिनीहरूमध्ये चित्रसेन राजाको छोरा, गुणपाल मन्त्रीको छोरा, जसपाल पोतोल हकपरवार गाउँको पियनको छोरा र बुद्धसेन मर्दनिया हजामका छोरा थिए। यी चारजनाको भावनात्मक मित्रतालाई काव्यमा अत्यन्तै मार्मिक किसिमले वर्णन गरिएको पाइन्छ। गुण सिक्ने क्रममा चार यार भाइले दैविक शक्ति प्राप्त गरेका हुन्छन्। चार यार भाइमध्ये चित्रसेन बाबालाई चितवनिया थारूहरूले देवताको रूपमा पूजा गर्ने गर्दछन्। चित्रसेन चित्र चित्तलको छाला उडाउन, गुणपाल ज्ञान, जसपाल जस दिनमा दक्ष थिए भने बुद्धसेनलाई पढाइमा कसैले जित्न सक्दैनथे। एक कथाअनुसार एक दिन उनीहरू हर्दीपुर र नर्कटियापुर नामक राज्यबाट दीक्षित भएर फर्कँदै गर्दा बीच बाटोमै साँझ पर्छ। राति सुत्दाखेरि पालै पालो एकजना कुरुवा बस्नुपर्ने हुन्छ। चित्रसेन, गुणपाल र जसपालको पालोमा जङ्गलमा कमिलाको चालसम्म थिएन। बुद्धसेनको पालोमा भेडानन्द हात्ती आउँछ। उसले बाण चलाउँछ। बाण नाप्दै नाप्दै जाँदा हात्ती मरेको देखेर शोकमा रुँदा रुँदै ऊ त्यहीँ भुसुक्क निदाउँछ। भोलिपल्ट बिहान बिउजिँदा ती यारले बुद्धसेनलाई पाउँदैन। निराश हुँदै बिहानको खाना बनाएर तीनवटा पात ओछ्याउँदा चारवटा हुन्छ। तीन माना पकाएको भात चार माना हुन्छ। यो लक्षणले बुद्धसेन जीवितै भएको ठानी उसको खानाको भाग पानीसहित पोका पारेर एउटा रुखमा बाँधेर उनीहरू बाटो लाग्छन्। केही छिनपछि यारहरू खोज्दै आइपुगेको बुद्धसेन कसैलाई नदेखेर रुन थाल्छ। त्यही बेला रुखले उसलाई पोकाको भात र करुवाको पानी खाई यारहरूको बाटो पहिल्याउन भन्छ। रुँदै भात पानी खान्छ र रुखलाई युग युग बाँच्ने, त्यसको पात कुहिएर सुन मोती हिरा हुने आशिष दिएर ऊ पनि बाटो लाग्छ। जाँदा जाँदा काँडा बिछाइएको राम्रो बाटो।
र झारपातले भरिएको नराम्रो बाटो छुट्टिने दोबाटो आउँछ। बुद्धसेनले यारहरूले आफूलाई राम्रो बाटो नजाओस् भनेर काँडा राखिदिएको सम्झी काँडा फालेर त्यही बाटो लाग्छ। तर यारहरूले राक्षसहरूको राज्यमा पुग्ने त्यो बाटो बुद्धसेन नजाओस् भनेर काँडा बिछ्याइदिएका हुन्छन्। उसले यही कुबाटो पछ्याउँदा यारहरूसँग उसको बिछोड हुन्छ। राक्षसहरूको गाउँमा पुग्छ। सुनकेस्रा नामकी राक्षसकी छोरीसँग प्रेममा पर्छ। राक्षसको बुवाको आत्माको पोको फेला पारेर उसको हत्या गर्छ। तर अन्त्यमा अर्को राज्यको मसवासी नामकी एक बुढीको ललाइ फकाइमा परेर सुनकेस्रा रानीले नै उसको हत्या गरिदिन्छ। धेरै समयपछि यारहरूले उसको लास जलाएर गाडिएको खरानी प्राप्त गर्छन् र तान्त्रिक शक्तिले उसलाई पुनर्जीवित दिन्छन्। यसरी चार भाइको पुनर्मिलन हुन्छ। चारैजना चित्तलको छालामा उड्दा उड्दै एउटा घनघोर सुनसान जङ्गलको बीचमा ओर्लिएर सानो बस्ती बसाल्छन्। आफ्नो राज्य सञ्चालन गर्न थाल्छन्, जुन ठाउँ अहिलेको चितवन भएको कथन छ। चित्रसेन बाबा। चार यार चित्रसेन, गुणपाल, जसपाल र बुद्धसेनको किंवदन्तीमा वर्णित चित्रसेन नै पछि चित्र बाबाले परिचित भए। चितवनमा आफ्ना तीन यारसहित पहिलो बस्ती बसालेका उनी पछि आफ्नो दैविक शक्तिले अन्तर्ध्यान भए। त्यसपछि उनको थान निर्माण भयो। उनकै शक्तिले चितवन मानव बस्न सक्ने भएकोले यस भूगोलको नाम चितवन रहन गयो। चित्रसेन बाबाको थान हाल टाँडी बजारबाट 3 किलोमिटर दक्षिण बुढी राप्ती नदीको किनार स्थित सौरा जाने बाटो चित्रसारी भन्ने ठाउँमा छ। अग्रजहरूका अनुसार बुढी राप्तीमा बाढी आएर बाबाको थान कटानी गर्न खोज्दा चित्रसेन बाबाले तोप पड्काई बाढीको कटान भगाउने गरेका थिए। यस थानमा वर्षेनी हरिबोधिनी एकादशीको मेला लाग्छ। सन्तान प्राप्तिका लागि भाकल गर्नेहरूले चैते दशैंको नवमीको दिन हाँस, कुखुरा, परेवा, बोका बलिदिई भाकल पूरा गर्ने प्रचलन छ। सरोती थारु भाषामा एउटा रुखको नामको रुख मुनि रहेको यस थानलाई पछि स्थानीयवासीहरूले मन्दिर निर्माण गरी संरक्षण गर्दै आइरहेका छन्। थान या मन्दिरमा थारु पुजारीले पूजा गर्दछन्। चित्रसेन बाबाले दुःख बिमार परेकालाई सुख शान्ति प्रदान गर्ने, मनोकामना पूरा गरिदिने, दाम्पत्य जीवन सुखमय बनाइदिने तथा सन्तान प्राप्त गराइदिने विश्वास गरिन्छ। चित्रसेन बाबालाई भाकल गरेर प्राप्त सन्तान छोरा जन्मिएमा चित्रा वा चित्रसेन र छोरी जन्मिएमा चितरी नाम राखिदिने प्रचलन थारु समुदायमा छ। त्यसैले थारु नवदुलादुलैले चित्रसेन बाबाको दर्शन गरी आशीर्वाद दिने प्रचलन छ। जितिया। थारु समुदायमा जितिया व्रत बस्ने चलनको सुरुवात भएको मिथक हो यो। प्राचीन समयमा उत्तर भारत महाद्वीपमा सारीवाहन नाम गरेको एक महाप्रतापी राजा थिए। राजाको मसवासी नाम गरेको छोरी अर्थात् राजकुमारी थिइन्। राजकुमारी सूर्य उदय हुनुभन्दा अघि एका बिहानै नदीमा गई स्नान गरी घरमा पूजा अर्चना गर्थिन्। एक दिन मसवासी उठ्न ढिला भएछ। त्यस दिन ऊ स्नान गरी फर्किँदा सूर्य उदाइसकेछ। सूर्यको किरण शरीरमा पर्न गई उसको गर्भ रहन पुगेछ। समय पुगेपछि उसले छोरो जन्माइन्। बालक बढ्दै गएर आफ्ना दौतरीसँग खेल्न थाल्यो। दौतरीसँग उसले जुनै खेलमा पनि जित्न थाल्यो। त्यसैले उसको नाम जितुवा भयो। उसको बाबुको नाम थाहा नभएकाले उसलाई कसै कसैले अनेरवा पनि भन्ने गर्थे, तर ऊ जितुवा नामले नै बढी परिचित भयो। एक दिन सबै दौतरी मिलेर जितुवालाई खेलमा हराउने उपाय सोचेछन्। उनीहरू आमाको नाम लिएर घरभित्र छिर्ने तथा बाबुको नाम लिएर घरबाट बाहिरिने अन्धाअन्धीको खेल खेल्छन्। सबैजना बुवाको नाम लिएर घरबाट बाहिरिन्छन्, तर बाबुको नाम थाहा नभएको जितुवा घरभित्रै बस्न बाध्य हुन्छ। यो कुरा थाहा पाई आमाले उसको बाबुको नाम सूर्य भएको बताउँछिन्। यसपछि जितुवा बाबुलाई भेट्न घरबाट निस्कन्छ। निकै दिनपछि सूर्यले मानवको रूप धारण गरी जितुवालाई दर्शन दिन्छन् र उसको नाम जित महान राखिदिएर घर फर्काउँछन्। जितुवाले बुवालाई भेटेको के प्रमाण दिने भन्दा सूर्यले उसलाई गाउँ नगरमा गएर सबैलाई आश्विन कृष्ण पक्ष सप्तमी, अष्टमीमा उपास र नवमीमा पारण गरी निष्ठापूर्वक जितिया व्रत लिन लगाउँछन्। यसो गरी सन्तान प्राप्तिको सुख हुने बताइदिन्छन्। यसरी थारु समुदायमा जितिया व्रत बस्ने चलन रहेको विश्वास गरिन्छ। जुर शीतल। जुर शीतल थारु समुदायमा मनाइने आशीर्वाद, उत्साह, उमङ्ग, उल्लास र मनोरञ्जनको पर्व हो। चन्द्र तालिका अनुसार यो पर्व वैशाख 1 गते पर्दछ। थारु समुदायमा यो चाडले विशेष महत्त्व राख्दछ। जुर शीतललाई सिरुवा पावैन वा सिरुवा पनि भन्ने गरिन्छ। जुर शीतलको शाब्दिक अर्थ हुन्छ पानीले चिसो पार्नु। त्यसैले यो एउटा विशुद्ध पानीको चाड हो। यो चाड एक अर्कामाथि पानी छर्केर मनाइन्छ। यसबारे मिथक यस्तो पाइन्छ। एउटा देशमा बहुभाषिक ज्ञाता एकजना राजकुमार थिए। ऊ जनावर र चराचुरुङ्गी समेतको भाषा बुझ्न सक्थ्यो। उसको त्यो विद्वताले डाहा उत्पन्न भएका स्वर्गवासी कपिल देवताले पृथ्वीमा आएर राजकुमारलाई शर्तसहित 3वटा अप्ठ्यारा प्रश्न राखे। राजकुमारले 7 दिनभित्र ती प्रश्नहरूको जवाब दिन नसके उसको गर्दन काटिने, तर सही जवाब दिन सके देवताले आफ्नो टाउको काटेर राजकुमारलाई दिने शर्तनामा पनि भयो। प्रश्नहरू एकदम कठिन भएकोले राजकुमारले हार खाएर टाउको काटिनुभन्दा आत्महत्या गर्न ठिक ठानी एउटा ठुलो अग्लो रुखमुनि उभिन पुग्यो। रुखमाथि चिलको गुड थियो। भोकले छटपटाएका चिलका चल्लाहरूले माउलाई आहारा मागिरहेका थिए। माउले देउता र राजकुमार बीच भएको शर्तको कथा पनि सुनाइन्। जवाफ नपाएर राजकुमारले आत्महत्या गर्न लागेकाले उसको मासु खाएर कृत्य कृत्य हुने सान्त्वना दिइन्। चल्लाहरूले ती कठिन प्रश्नहरूको जवाब सोद्धा माउले उत्तर पनि बताइदिइन्। रुखमुनि उभिएको राजकुमार सही उत्तर टिपेर रमाउँदै घर फर्क्यो। एक हप्ता बित्यो।
कपिल फेरि राजकुमार कहाँ उपस्थित भयो र तीनवटा प्रश्नहरू तेर्स्यायो। निम्न समयमा मानिसको भाग्य वा राशि कहाँ बास गर्छ? प्रभातकालमा, मध्याह्नमा र रातमा। राजकुमारले जवाब दियो, अनुहारमा, जिउमा र खुट्टामा। कपिल देवता पराजित भए। शर्त अनुसार उसले आफ्नो टाउको काटेर राजकुमारलाई दिए। तर उसको टाउको अचम्मको थियो। त्यसलाई पृथ्वीमा राख्दा असीमित आगोको ज्वाला प्रज्वलित हुन्थ्यो। समुद्रमा राख्दा समुद्रै सुक्थ्यो। पहाडमा राख्दा पहाड जलेर खरानीमा परिणत हुन्थ्यो। कपिल देवताका 7 बहिनी छोरी थिए। उनीहरूले बाबुको काटेको टाउको पालै पालो बोकेर एउटै धुरी सुमेरु पर्वत वरिपरि घुम्न थाले। वैशाख महिनामा एकको पालो सकिने र अर्को सुरु हुने सो क्रम निरन्तर दोहोरिरह्यो। वास्तवमा कपिल ब्रह्माको टाउको सूर्य र 7 बहिनी छोरीहरू सप्ताहका 7 दिनहरू थिए। एकको पालो सकिने र अर्को सुरु हुने यसै दिनलाई जुर शीतल पर्वका रूपमा थारु समुदायले मनाउन थालेको विश्वास छ। यस पर्वको अघिल्लो दिन मानिसहरू आफ्ना घर आँगन, चोक, इनार, पाती, पौवा, मठ मन्दिर सफा सुग्घर पार्दछन्। फोहोर कसिङ्गर बाल्ने वा फ्याँक्ने गर्दछन्। विभिन्न किसिमको स्वादिलो र मिठो मेवा मिष्ठान्न तयार पार्दछन्। जुर शीतलको दिनमा यस्ता खानपिन गरे नयाँ वर्षमा अन्नको परिपूर्णता रहन्छ भन्ने जनविश्वास रहेको छ। यो पर्वको दिनमा थारु समुदायका मानिसहरू एक अर्कामाथि पानी छर्केर आशीर्वाद लिने र दिने गर्दछन्। ठुलाले आफूभन्दा सानाहरूको टाउकोमा पानी छर्केर आशीर्वाद दिन्छन् भने सानाहरूले आफूभन्दा ठुलाबडाको गोडामा पानी राखेर धोक गरी आशीर्वाद लिने गर्दछन्। बरैया ताल। यो बरैया ताल उत्पत्तिको मिथक हो। उहिले राप्ती र बबई नदी वैवाहिक सम्बन्धमा बाँधिने भन्दै एक रात बबई पश्चिमबाट पूर्व र राप्ती पूर्वबाट पश्चिमतिर बग्दै आउँदा बिचैमा भाले बासिहालेछ। यसरी रातभरिमा भेटेर विवाह गर्ने उनीहरूको बाचा अधुरो भएपछि बबई पश्चिममै फर्किएछन् भने राप्ती पनि जङ्गलै जङ्गल पूर्व हानिएछ। यसरी बग्दै जाँदा बरैया तालको जन्म भएछ। थारु भाषामा बरैया भनेको सुन्दर, राम्रो हो। यही बरैया शब्दबाट बरैया भएको, बरिया शब्दबाट बरैया भएको कथन छ। बरैया तालको आकार लाम्चो छ। यसको अर्को कथा यस्तो छ। ताल हुनुअघि त्यहाँ देवीको थान रहेछ। देवीले आफ्ना लागि देवतासँग गोलो पोखरी बनाई मागिन्। पोखरी रातभरिमा खनिसक्नुपर्ने थियो। देवताहरूले पोखरी खन्न थालेछन्। पोखरीलाई रातभर चारकुने बनाउँदा बनाउँदा उज्यालो भएपछि देवताहरूले त्यत्तिकै छाडेर गएछन्। त्यसैले पोखरीको आकार लाम्चो भयो। पोखरीको सुरक्षाको लागि देवताहरूबाट छाडिएको एउटा दुईटा नाग नागिनी अझै पनि त्यहाँ रहेको विश्वास गरिन्छ, जसलाई थारु भाषामा लगुवा लगुन्या भनिन्छ। पोखरीको कमल आदि फुल टिप्दा अझै पनि देवीसँग अनुमति लिएर मात्रै टिप्ने चलन छ। बारो बर्दिवा। बर्दिया नामाकरण र बर्दियाको पदनाहा गाउँमा अवस्थित बारो बर्दिया मन्दिरमा रहेको अजङ्गको ढुङ्गा र रुखको मिथक हो यो। किंवदन्ती अनुसार उहिले गाईबस्तु चराउन वन गएका 12 जना बर्दिवा गाईग्वालाहरूले गुरै गुरुवा धामीको झारफुक खेल खेल्न थाल्छन्। मुख्य गुरुवाको अभिनय गर्दै एक बर्दिवा काम्दै सहायक गुरुवा केशौकालाई पनि अक्षताले छर्किएर आफूसँगै काम्ने बनाउँछन्। रोग निको पार्नलाई भोग माग्न लगाउँछन्। केशौकाले आफूलाई बोका दुईजनालाई सुँगुर पाठा र अरू ससाना बर्दिवाहरूलाई भालेको भोग माग्छ। त्यसपछि मुख्य गुरैको अभिनय गर्ने बर्दिवाले बाँकी 10 साथीहरूलाई बोका, सुँगुर र भालेको अभिनय गर्न लगाउँछ र कुशको पातले सबैको घाँटीमा रेटे जस्तो गर्छ। तर कुशको पातले रेटेर ती बर्दिवाहरूको प्राण जान्छ। साथीहरू मरेपछि गुरुवा र केशौका ठुलो समस्यामा पर्छन्। घर फर्केर बुवा आमालाई के जवाफ दिने सोच्न नसकेर उनीहरू पनि कुशको पातले आफ्नो घाँटी रेटेर प्राण त्याग गर्छन्। यसरी एकै चिहान भएका 12 जना बर्दिवाहरू जोल्ठेको लास पछि अजङ्गको ढुङ्गा भएको र उनीहरूले प्रयोग गरेको लट्ठी र पौवा अर्थात् खराउ रुख भएको विश्वास गरिन्छ। यिनै 12 बर्दिवाहरूको सम्झनामा मङ्सिर पञ्चमीमा गुरै गर्ने अखरिया गुरुवाहरूको नाच खेल्ने चलन बसेको विश्वास छ। उनीहरूले गुरै खेल्दा चढाए झैँ देउथन्वा मन्दिरमा अझै पनि प्रत्येक वर्ष भाले, सुँगुर, बोकाको बलि चढाइन्छ। यही 12 बर्दिवाहरूको किंवदन्ती अनुसार नै बर्दिया जिल्लाको नामाकरण भएको बताइन्छ। भगवतीको भट्टी। यो रक्सी उत्पत्तिको मिथक हो। ब्रह्मालाई पृथ्वीको एक राजमिस्त्रीले जङ्गलको ठूलो रुखमा 12 वर्ष थुन्दा जन्म मृत्युको चक्र ठप्प हुन गयो। भगवान विष्णुले अनेक प्रपञ्च गर्दा पनि ब्रह्माको बारे केही पत्ता लगाउन सकेनन्। अन्तमा यस कामको जिम्मा उसले भगवती र बहिनीहरूलाई दियो। उनीहरूले पृथ्वीमा थरीथरीको रक्सी तयार गरी एउटा भट्टी पसल थापे, जहाँ थरीथरीका रक्सी खाएपछि राजमिस्त्रीले आफ्नो गोप्यता भङ्ग गर्यो र उनीहरूले ब्रह्मालाई मुक्त गर्न सफल भए। कथाअनुसार ब्रह्माको खोजीमा पृथ्वी तलमा झरेकी भगवतीले आफ्नो दाजु भगवान विष्णुसँग कोदो, मकै आदिको बिउ माग्छिन् र त्यसलाई खनजोत गरी उब्जाउँछिन् अनि सुकाएर पिठो पारी जाँड बनाउँछिन्। जाँडलाई छुट्टा छुट्टै भाँडामा राखी 5 थरीको औषधि, पहिले मैनाको दिशा, दोस्रो सुगाको दिशा, तेस्रो बाघको दिशा, चौथो सुँगुरको दिशा, पाँचौँ अजिङ्गर सर्पको दिशा राखेर रक्सी तयार पार्छिन् र एउटा भट्टी पसल चलाउन थाल्छिन्।
उसले आफ्नो पसलमा सारा पृथ्वीवासीले निःशुल्क खानपिन गर्न पाउने खबर गरिदिन भगवान विष्णुलाई भन्छन्। भगवान विष्णुले यो हल्ला चारैतिर फिसाउँछिन्। भगवतीका 6 बहिनी पनि खाना बनाउने काममा जुट्छन्। 6 बहिनीमध्ये एउटी चाहिँ कोठामा बसेर त्यहाँ आउनेहरूले जे जे बोल्छन् सबै कापीमा नोट गर्दै जान्छे। खाएको सुरुमा किसिम किसिमका कुराहरू निस्कन्छ, तर ब्रह्माको विषयमा कसैको मुखबाट कुनै कुरा चुइँदैन। एक दिन भगवतीको भत्तीको रक्सी पिएका गाउँलेहरू राजमिस्त्री कहाँ पुग्छन्। उसलाई सुन्दरी केटीहरू भएको निःशुल्क खाना पनि पाइने भनेर फकाई फुलाई भगवतीको पसलमा लिएर आउँछन्। भगवतीले राजमिस्त्रीलाई 1 नम्बरमा मैनाको दिशाबाट बनाएको रक्सी खुवाउँछ। त्यो खाएर ऊ प्यारो बोली बोल्न थाल्छ। त्यसपछि 2 नम्बरको सुगाको दिशाको रक्सी खुवाउँछ। त्यो खाएर उसको जिब्रो लटपटाउँछ। उही एउटै कुरा दोहोऱ्याइरहन्छ। 3 नम्बरको रक्सी बाघको दिशाको हुन्छ। त्यो खाएर बाघ जस्तै गर्जिँदै राजमिस्त्रीले कसैले गर्न नसकेको काम आफूले गरेको धम्की दिन्छ। ब्रह्मालाई नै आफूले थुनेर राखेदेखि जन्म मृत्यु नै रोकिएको भन्दै कसैले यस्तो काम गर्न नसक्ने भन्दै अरूलाई थर्काउँछ। भगवतीले तब मिस्त्रीलाई चौथो नम्बरको रक्सी सुँगुरको दिशाको खुवाउँछ। तब ऊ आफ्नै गुमुतमा लडीबुडी गर्न थाल्छ। पाँचौँमा अजिङ्गर सर्पको दिशाको रक्सी खुवाएपछि ऊ ठाउँको ठाउँ थला पर्छ। बिहान भगवतीले मिस्त्रीलाई ब्रह्मा थुनेको ठाउँमा सुटुक्क लैजान आग्रह गर्छ, तर उसले भगवतीका 7 दिदीबहिनीलाई पनि साथमा लिएर त्यो रुख देखाइदिन्छ। भगवतीले रुख चिन्नका लागि एउटा पात टिप्छिन् र 7 बहिनीसँग घर फर्किन्छिन्। भगवती भगवान विष्णु कहाँ पुगी सारा वृत्तान्त बताउँछ र विष्णुलाई लिएर जङ्गलमा पुग्छ, तर उसले ब्रह्मा थुनेको रुख भुलिसकेको हुन्छ। फेरि आफ्नो शक्तिद्वारा 7 रात 7 दिन पानी वर्षाउँछ। बिजुली चम्काउँदै त्यो रुख खोज्न थाल्छ। अचानक बेसरी गड्याङ गुडुङ गर्दै बिजुली चम्किन्छ। बिजुलीको चमकले रुख पत्ता लगाउन सफल हुन्छ। तब बन्चरोले त्यसको बीचमा हानेर 2 फक्ल्याटा पारी ब्रह्मालाई बाहिर निकाल्छ। मसवासी बुढी। 4 यार चित्रसेन, गुणपाल, जसपाल र बुद्धसेनको कथामा वर्णित एक जाली झेली लोभी बुढी, जसको कारण सुनकेश र रानीले आफ्नो प्रेमी बुद्धसेनको हत्या गरी। तर पछि बुद्धसेनका 3 यारले यो कुरा सुनकेश र रानीबाट थाहा पाएर उसलाई चित्तलको छालामा उडाएर आकाशबाट खसाएर मारे। कथाअनुसार नदीमा नुहाइरहेको राजकुमारले सुनकेश र रानीले बगाई पठाएको सुनको केशको पोको भेट्यो। त्यसपछि ऊ सुनकेश र रानीसँग विवाह नगरी नछोड्ने अठोटमा पुग्यो। राजकुमारका बुवा राजाले सुनको कपाल भएकी केटी पत्ता लगाउनेलाई अमूल्य उपहार दिने घोषणा गर्यो। बैठकमा उपस्थित कोही पनि यस काममा मन्जुर भएनन्, तर मसवासी नामकी बुढी तयार भई। राजाको आदेश लिएर ऊ डुङ्गामा चढेर सुनकेश र रानी कहाँ पुगे। माइजू भान्जीको नाता लगाई फकाई फुलाई बुद्धसेनको आत्माको पोकोबारे सोध्न लगाए। बुद्धसेनले आफ्नो आत्माको पोको कम्मरमा बाँधेको छुरीमा रहेको बताएपछि सुनकेश र रानीले त्यो छुरी जलाई पठाई र बुद्धसेनको मृत्यु भयो। त्यसपछि एक्ली भएकी सुनकेश र रानीलाई मसवासी बुढीले राजकुमार कहाँ लगेर गएकी थिए। बुढीको लहलहीमा लागेकी सुनकेश रानीले राति बुद्धसेनको छुरा झिकेर जलाइदिन्छ। बुद्धसेनको मृत्यु हुन्छ। उसले भनेबमोजिम उसको लासलाई जलाएर खरानी पोको पारी खाल्डो खनेर गाडिदिन्छ। तब एक्लै भएकी सुनकेश रानी मसवासी बुढीसँग डुङ्गामा राजकुमार कहाँ पुग्छ। तर राजकुमारसँग विवाह गरिदिने कुरा चल्दा 12 वर्षमा सकिने 7वटा व्रत सकेर मात्र विवाह गर्ने निर्णय लिन्छ। पछि बुद्धसेनका 3 यार चित्रसेन, गुणपाल, जसपाल बुद्धसेनलाई खोज्दै आइपुग्दा उसले बुद्धसेनको खरानी गाडेको ठाउँ देखाइदिन्छ र उनीहरू 3 यारहरू चित्रसेन, गुण उसलाई तन्त्रमन्त्रले पुनर्जीवित गरिदिन्छ। राजमिस्त्री। एक राजमिस्त्रीले ब्रह्मालाई रुखमा 12 वर्ष थुनेर जन्म मृत्युको चक्र नै ठप्प बनाएका थिए। उसको कार्यले भगवान विष्णु पनि हायल कायल भएका थिए। तर पछि भगवान विष्णुका बहिनी भगवती र अन्य 6 बहिनीले रक्सी खुवाएर उसको गुह्य कुरा पत्ता लगाई ब्रह्मालाई रुखबाट मुक्त गरेका थिए। तब ब्रह्माले अदृश्य हुने वरदान पाई हावाको रूपमा पृथ्वीमा आउन थालेको कथा छ। कथाअनुसार पृथ्वीमा कलियुगले चारैतिर अभाव र हाहाकार मचिएपछि एक दिन भगवान विष्णुले ब्रह्मालाई पृथ्वीबाट पालैपालो एक एकवटा जीवको प्राण हरेर ल्याउन आदेश दिन्छन्। ब्रह्माले मान्छे, जनावर, पक्षी, कीट पतङ्ग जे भेट्यो सबैको प्राण हर्दै लैजाँदा एक दिन राजमिस्त्रीको पालो आउँछ। काष्ठकलामा एकदम निपुण राजमिस्त्रीले ब्रह्मालाई आफूलाई कतै जान फुर्सद नभएकाले अर्कोलाई लैजान भन्छ। त्यसपछि राजमिस्त्रीको छिमेकीलाई लिएर जान्छ ब्रह्मा। यता मिस्त्री चाहिँ एक घनघोर जङ्गलमा पुगी सबैभन्दा ठुलो रुखलाई छानेर त्यसमा 52 कोठा 52 ढोका कुन्द्न सफल हुन्छ। साथमा 84 व्यञ्जनका खाना पनि तयार पारेर राख्छ। अर्को दिन आफूलाई लिन आएको ब्रह्मालाई आफूले बनाएको दरबारमा लगेर 84 व्यञ्जन टक्राइदिन्छ र बाहिरबाट तालचा लगाइदिन्छ। 12 वर्ष बित्यो। जन्मने र मर्ने चक्र रोकिएर संसार जहीँको तहीँ अडिन्छ। भगवान विष्णु बडो चिन्तित भएर ब्रह्माको खोजी नीति गर्न थाल्छन्। कम्मर पछाडि धागो बालेर जुनकिरीलाई खोज्न पठाउँछन् र पनि भेटिँदैन। कैयौँ सिपाहीहरू खोज्न पठाउँछन् र पनि नभेटेपछि उसले ब्रह्मालाई पत्ता लगाउन जसले ब्रह्मालाई पत्ता लगाउन सक्छ संसारमा उसैको शान चल्ने हल्ला फिजाउँछन्। यो कुरा सुनेर सारा पृथ्वीवासीले खोजी गर्छन् तर पनि कसैले पत्ता लगाउन सक्दैनन्। पछि आफ्ना बहिनीहरूलाई बोलाएर सारा समस्या बताई अन्तमा जेठी बहिनी भगवतीलाई त्यस कामको जिम्मेवारी दिएपछि भने ब्रह्मा भेटिन्छ। राजा दङ्गी शरण र घोडा पूजा। थारु समुदायमा घर मन्दिरमा माटोको घोडा मूर्ति बनाई पूजा गर्ने प्रचलन छ। दाङ, सुकौरा, गाउँका दङ्गीशरण थारु राजाले यो प्रचलन सुरु गरेको कथा छ। एक दिन शिकार खेल्ने क्रममा राजा दङ्गीशरणले झारगञ्जरी जङ्गलमा एकदम सुन्दर घोडी फेला पार्यो। घोडी यति सुन्दर थियो कि उसले आफू सवार घोडा त्यस घोडीलाई समात्न दौडायो। घोडी दौडदै दक्षिणतर्फको पर्वत पार गरेर ओह्रालो लाग्न थाल्यो। त्यसलाई नियन्त्रणमा लिएर राजाको फौज सिकारी कुकुरहरू पनि जोडतोडका साथ लागि परेका थिए। यसै क्रममा अचानक रात परिहालेर घोडी एक सुन्दर अप्सरा कन्यामा परिणत भई। अप्सरालाई लिएर राजा दङ्गीशरण सुकौरास्थित आफ्नो दरबार फर्कियो। भोलिपल्ट सूर्य उदाउने बित्तिकै अप्सरा फेरि सुन्दर घोडीमा परिणत भई। यो प्रक्रिया हर दिन हर रात चलिरह्यो, जुन कुरा देश विदेशसम्म फैलियो। मथुरावासी भगवान श्रीकृष्णले पनि यो जानकारी पायो। 1600 गोपिनीका स्वामी कृष्णले दङ्गीशरणको जस्तो घोडीले आफ्नो झनै शोभा बढाउने ठान्यो। राजा दङ्गीशरणको दरबारमा पुगेर कृष्णले अप्सरा बन्ने उक्त सुन्दर घोडी माग्यो, तर आफ्नो प्राणभन्दा प्यारी घोडी दिन दङ्गीशरणले इन्कार गर्यो। अन्तमा हालको दाङ र सुर्खेतको कालीमाटी सिमानामा उनीहरूबीच भीषण युद्ध मच्यो, तर एकाएक घोडी गायब भयो। यो खबर सुनेर युद्ध स्थगित गरी राजा दङ्गीशरण दरबार फर्किए। सुन्दर घोडी देख्न नपाउँदा उसलाई साह्रै पिर लाग्यो। जति बेला पनि त्यही सुन्दर घोडी र अप्सराको सम्झनाले सताउन थाल्यो। त्यसैले घोडीको सम्झना जुग जुगान्तरसम्म कायम रहोस् भनी उसले दाङ राज्यभरको माटो बटुलेर घोडीको मूर्ति बनाई देवताको रूपमा देशवासीलाई पूजा गर्न आह्वान गर्यो। यसरी थारु समुदायमा घोडालाई देवताको रूपमा पूजा गर्ने चलन बसेको मानिन्छ। श्रापित अप्सरा। थारु समुदायमा प्रचलित द्वापर युगीन कथाअनुसार दाङ सुकौराका थारु राजा दङ्गीशरण र महाभारतका कृष्ण भगवान बीच भीषण युद्ध हुनुको कारक एक सुन्दर घोडी थिए। शिकारका क्रममा राजा दङ्गीशरणले फेला पारेको उक्त घोडी राति अप्सरा अनि दिउँसो सुन्दर घोडीमा परिणत हुन्थे। भगवान कृष्णले उक्त घोडी आफ्नो बनाउन खोज्दा दङ्गीशरणसँग युद्ध भड्किरहेको थियो। जब अचानक घोडी नै अलप भयो तब युद्ध स्थगित भयो। कथाअनुसार राजा देवराज इन्द्र एक दिन बेलुकी खानपिन पश्चात आफ्ना पाहुना ऋषिलाई लिएर निकै ढिलो नाचमहल गएछन्। नाच्दा पालो सकेर थकित एक अप्सराले आफ्नो पोसाक र लगभग सबै गरगहना जिउबाट फुकालिसकेकी थिइन्। तर अतिथिको स्वागतमा नाच्नै पर्ने इन्द्रको आग्रहलाई तिनले मान्न करै लाग्यो। रिसमा तिनले गलामा लगाउने गहना गोडामा, खुट्टामा बाँध्ने घुँघरू कम्मरमा, कम्मरमा बाँध्ने गहना गलामा लगाएर बिना स्वर तालमा नाच्न थालिन्। तिनको नाचले इन्द्रलाई त झनै मनोरञ्जन दियो, तर अतिथि ऋषिले भने खुब अपमान बोध गर्यो। रिसले तिरमिराउँदै उसले अप्सरालाई पृथ्वीलोकमा गएर दिनभरि सुन्दर घोडी र राति मात्रै पुनः अप्सरा बन्ने, तिनको सुन्दरताको कारणले कुनै दुई राजा महाराजबीच घमासान लडाइँ भए मात्र पुरानै रूपमा स्वर्गमा आउन पाउने भनी उसले श्राप दियो। राजा दङ्गीशरणले दाङको झारगञ्जरी जङ्गलमा फेला पारेको सुन्दर घोडी उही ऋषिबाट श्रापित अप्सरा थिए। संयोगवश तिनको सुन्दरताको कारण भगवान कृष्ण र दङ्गीशरण बीच भीषण युद्ध हुन गयो र ऋषिको श्रापबाट तिनले मोक्ष पाएर पुनः स्वर्गमै फर्के। सुनकेश र रानी। भावनात्मक मित्रताका प्रतीक चार यार मित्रसेन गुणपाल, चार यार चित्रसेन गुणपाल, जसपाल र बुद्धसेनको कथामा आउने एक पात्र। राक्षसी छोरी सुनको केश भएकी। सुरुमा सुनकेश र रानीले बाटो बिराएर राक्षसहरूको गाउँमा पुगेको बुद्धसेनलाई घरमा लुकाएर बचाउँछे। प्रेममा परेर उसलाई राक्षस बुवाको आत्माको पोकोको सूचना दिई बुवाको हत्यामा आफू पनि संलग्न हुन्छ। तर बुवाले आफ्नो मृत्युपूर्व उसलाई एउटा सुनको केश झरे पनि अशुभ हुने श्राप दिन्छ। एक दिन नदीमा नुहाउन जाँदा उसको एउटा कपाल झर्छ। उसको जीवनमा नसोचेका घटनाहरू पैदा हुन्छन्। कथाअनुसार सुनकेश र रानीले झरेको केशलाई पोको पारेर नदीमा बगाई पठाउँछे। जुन पोको बग्दै बग्दै जाँदा नदीमा नुहाइरहेको अर्को सहरको राजकुमारले भेट्टाउँछ। पोको खोलेर हेर्दा सुनको केश पाएपछि राजकुमार सुनकेश र रानीसँग विवाह गर्ने दृढ निर्णयमा पुग्छ। राजकुमारको बुवा राजाको आज्ञामा सुनकेश र रानीलाई लिन मस्वासी नामक एक बुढी आइपुग्छ। उसले बुद्धसेनको सातोको पोको पत्ता लगाउन सुनकेश र रानीलाई ललाइ फकाइ गर्छ। सुनकेश र रानीले सातोको पोको सोधेपछि बुद्धसेनले आफ्नो मृत्यु निश्चित ठान्छ। उसले सुनकेश र रानीलाई आफ्नो लास जलाएर खरानी खाल्डोमा गाड्ने शर्त राख्दै आफ्नो आत्माको पोको कम्मरमा बाँधिएको छुरामा भएको बताउँछन्।